विद्रोह बाहेक अर्को कुनै विकल्प थिएन र विद्रोह गरेर संविधान बचाएका थियौँ, बचायौँ हामीले। विद्रोह गरेर हामीले राजनीतिक स्थिरता कायम गऱ्यौँ हामीले। विद्रोह गरेर हामीले मुलुकलाई सही दिशामा अघि बढाउनका लागि भूमिका निर्वाह गऱ्यौँ हामीले। अत्यन्तै सही काम गऱ्यौँ, कम्युनिस्ट आन्दोलनलाई जोगायौँ, गलत प्रवृत्तिका विरुद्धमा जुध्यौँ र आन्दोलनलाई नयाँ उचाइमा पुर्याउनका लागि फेरि पनि पार्टीलाई क्रान्तिकारीकरण गर्नका लागि हामीले नयाँ पार्टी निर्माण गर्नुपर्ने काम पनि गऱ्यौँ। नयाँ पार्टी निर्माण गरेर विद्रोह गरेर न्यायोचित काम गऱ्यौँ, नभए हामी हराइसकेका हुन्थ्यौँ। हामीले गलीमा भड्किरहनु पर्ने स्थिति बन्थ्यो, आत्मसमर्पण गर्नुपर्ने अवस्था बन्थ्यो र हामीले ती सबै कुरालाई स्वीकार गरेनौँ, हामीले समर्पण गरेनौँ, धेरै मान्छेलाई निराश हुनबाट जोगायौँ, कम्युनिस्ट आन्दोलनलाई निरन्तरता दियौँ र सिङ्गो देशमा हाम्रो छुट्टै उपस्थिति अहिलेसम्म देखाएका छौँ, हाम्रो भूमिकालाई स्थापित गरेका छौँ।